चुनाव प्रचारका लागि 2082 माघ 16 गते रासोपाले प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा अघि सारेका बालेन शाह अछाम पुगेका थिए। त्यति बेला अछाम 2बाट रासोपाका उम्मेद्वार भूपदेव शाहले बालेनलाई एउटा कुरा सुनाएका थिए। जंगलघाटको पुल बनेमा अछामबाट कैलालीको लम्की 3 घण्टासम्म पुग्न सकिन्छ। तर दुर्भाग्यवश झन्डै 5 दशकदेखि यो पुल राजनीतिक एजेन्डा मात्र बनिरहेको छ। जब जब चुनाव आउँछ तब अछामका नेताहरूको प्रमुख चुनावी एजेन्डा बन्छ जंगलघाटको पुल। अहिले पनि ठ्याक्कै यही नाटक मञ्चन भइरहेको छ अछाममा। पुराना भनिने काङ्ग्रेस, एमाले र माओवादी वा अहिलेको नेपाली कम्युनिस्ट पार्टीदेखि नयाँ भनिएको रासोपाको समेत यही पुल प्रमुख एजेन्डा बनिरहेको छ। रासोपाका उम्मेद्वार भूपदेव शाह हुन् वा काङ्ग्रेसका उम्मेद्वार पुष्प शाह वा एमालेका यज्ञ बोगटी हुन् वा नेकपाका उम्मेद्वार बलबहादुर कुँवर नै किन नहुन्, अहिले कम्तीमा पूर्वी अछामका लागि उनीहरूको प्रमुख एजेन्डा नै बनेको छ बन्न नसकेको जंगलघाटको पुल। पुल बन्न सकेको छैन, मतदाताले किन बन्न सकेन भनेर तिनै नेतालाई, तिनै उम्मेद्वारलाई प्रश्न गरिरहेका छन्, तर ती नेताहरूसँग ठोस जवाब छैन। जनताका प्रश्नबाट पन्छिन उनीहरू आरोप प्रत्यारोप लगाउँछन्, हल्का फुल्का जवाफ दिन्छन्। स्मरण रहोस्, यो पुल निर्माणका लागि ठेक्का लाग्दा श्रेय लिन खोज्ने यिनै अनुहार सबैभन्दा अगाडि थिए। त्यति बेला म र मेरो दलका कारण अब जंगलघाटको पुल बन्ने भयो भनेर प्रचार गरिरहेका अनुहार पनि यिनै थिए। तर पुल बनेन। निर्माणका लागि डोजरसहितका सामग्री लिएर जंगलघाट पुगेको ठेकेदार समेत अहिले सामान फिर्ता लिन खोजिरहेको छ। यस्तो अवस्थामा ती श्रेय लिन खोज्ने अनुहारहरू अहिले जवाब सुन्ने भएका छन्। आज हामी यस भिडियोमा अछाम र सुर्खेतको सिमाना जंगलघाटमा पर्ने बन्न नसकेको कर्णाली नदीमाथिको पुलको कथा बताउने प्रयास गर्नेछौँ।
Extreme Energy Drink.
सबैभन्दा पहिले यस पुलको पछिल्लो अवस्थाबारे चर्चा गर्नु सान्दर्भिक होला। अहिलेभन्दा 4 वर्ष अगाडि 2078 साल साउनको पहिलो हप्ता यो पुल निर्माणका लागि सम्झौता भएको थियो। सम्झौता अछामको तुर्माखात गाउँपालिका र सुर्खेतको पञ्चपुरी नगरपालिका जोड्ने गरी कर्णाली नदीमाथि पक्की पुल बनाउन लामा कन्स्ट्रक्सन प्रणालीसँग सम्झौता नै गरिएको थियो। यति मात्र होइन, चिसापानी जंगलघाट गैरीटाँड सडक खण्डलाई देशभरका 9वटा रणनीतिक सडक योजनाभित्र नै छनौट गरिएको थियो। यो सडक खण्डलाई करिडोरका रूपमा अगाडि बढाउन 5 अर्ब 18 करोड रुपियाँ बजेटको सुनिश्चितता समेत भएको थियो। पछि फेरि 2080 साल मङ्सिर 13 गते बसेको मन्त्री परिषदको बैठकले अन्यलमा रहेको जंगलघाटमा तोकिएकै स्थानमा पक्की पुल निर्माण गर्ने अन्तिम निर्णय गरेको थियो। हो, यही बेला हो नेताहरूले श्रेय लिन तछाड मछाड गरेको। उसो त यसरी सम्झौता भएर सरकारले नै निर्णय गरेपछि अछाम र सुर्खेतका नागरिकमा खुसियाली पनि छाएको थियो। वर्षौंदेखिको सपना अब चाहिँ पुरा हुने भयो भनेर स्थानीयले नेताहरूलाई धन्यवाद नै दिएका थिए। तर दुर्भाग्यवश जनताको यो खुसी धेरै लामो समय टिक्न सकेन। ठेक्का भइसकेको, बजेट सुनिश्चित भइसकेको र मन्त्री परिषदले समेत निर्णय गरिसकेको यो पुल अहिले फेरि बन्दैन भन्ने निराशाजनक अवस्थामा पुगेको छ। आखिर किन यस्तो भइरहेको छ? कहाँनिर छ समस्या? आउनुहोस् चर्चा गरौँ। यसको मुख्य कारण बजेट अभाव नभएर सरकारी निकायहरूबीचको चरम समन्वय अभाव र अछाम र सुर्खेतकै सिमानामा बनिरहेको बेतन कर्णाली अर्ध जलाशययुक्त जलविद्युत आयोजना देखिन्छ। कर्मचारी सञ्चय कोषको लगानीमा बन्न लागेको बेतन कर्णालीको आयोजना 439 मेगावाट क्षमताको हो। यो पनि त्यहाँका स्थानीयको प्रमुख माग हो। अर्को प्रमुख कारण भनेको प्राविधिक त्रुटि देखिन्छ, अर्थात् इन्जिनियरिङ ल्याप्स देखिन्छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जुन ठाउँमा जंगलघाटको पक्की पुल बनाउन लामा कन्स्ट्रक्सनसँग ठेक्का सम्झौता गरेको थियो, त्यो ठाउँ बेतन कर्णाली जलविद्युत आयोजनाको डुबान क्षेत्रमा पर्ने भयो। बेतन कर्णाली आयोजनाको वातावरणीय प्रभाव मूल्याङ्कन रिपोर्ट अनुसार यस आयोजनाका लागि कर्णाली नदीमा विशाल बाँध बनाइँदैछ। नदीको पिँधबाट यो बाँधको उचाइ 90 मिटर र जगबाट 140 मिटर अग्लो हुने भनिएको छ। यो विशाल बाँध बनेपछि कर्णाली नदीमा करिब झन्डै 12 किलोमिटर लामो एउटा ठुलो ताल बन्नेछ। हालै मात्र सडक विभाग अन्तर्गतको पुल महाशाखाले बेतन कर्णाली हाइड्रो पावर कम्पनी लिमिटेडलाई लेखेको पत्र अनुसार जंगलघाटमा बन्ने निर्माणाधीन पक्की पुलभन्दा तल्लो तटीय क्षेत्रमा हाइड्रो पावरको ड्याम रहनेछ। जंगलघाट पुलको सतहभन्दा हाइड्रो पावरको ड्याम 11.5 मिटर माथि हुनेछ। यसको सिधा अर्थ के हो भने जब बेतन कर्णाली जलविद्युत आयोजना बनेर सञ्चालनमा आउनेछ त्यति बेला करोडौँ खर्चेर बनाइएको जंगलघाटको पक्की पुल पुरै पानीमा सहजै डुब्नेछ। एउटा ऊर्जा मन्त्रालय र अर्को भौतिक पूर्वाधार मन्त्रालयबीच सामान्य छलफल समेत नहुँदा आज यो बिजोगको अवस्था आएको देखिन्छ। एकातिर बेतन कर्णाली आयोजनाले पुलको उचाइ बढाउनु पर्ने वा अर्को स्थानमा सार्नुपर्ने भन्दै अवरोध गरिरह्यो, अर्कोतिर पुल निर्माणको जिम्मा पाएको लामा कन्स्ट्रक्सनले पनि काममा चरम ढिलासुस्ती गर्यो। सम्झौता भएको एक वर्ष पुरा हुँदा 10% काम पनि भएन। जम्मा जग खन्ने काम मात्रै सुरु गरियो। अहिले आएर बेतन कर्णाली हाइड्रोपावरले पुल डुब्ने भन्दै खर्च बेहोर्न नमान्ने र सडक विभागले डुब्ने पुलमा राज्यको करोडौँ बजेट किन हाल्ने भन्दै ठेक्का तोड्ने प्रक्रिया अगाडि बढाउँदा जंगलघाटको पुल निर्माणको विषय गम्भीर मोडमा पुगेको छ। अब एकचोटि चर्चा गरौँ, यो पुल किन महत्त्वपूर्ण छ त? यो पुल नबन्दा धनगढीबाट अछाम पुग्नका लागि स्थानीयले डडेलधुरा र डोटी हुँदै 300 किलोमिटरभन्दा बढीको लामो, महँगो र झन्झटिलो यात्रा गर्नुपर्ने बाध्यता कायमै रहनेछ। छोटो बाटोबाट तराई झर्ने अछामी जनताको सपना फेरि सपनामै सीमित हुनेछ। पुल बनेमा भने चिसापानी र बेलखेतको पक्की पुलपछि सुदूरपश्चिम र कर्णाली प्रदेशलाई जोड्ने तेस्रो प्रमुख नाका बन्नेछ। यो पुल निर्माण भएमा बाजुरा, अछाम, कैलाली, बर्दिया, सुर्खेत र दैलेख लगायतका सुदूरपश्चिम र कर्णाली क्षेत्रका 22 भन्दा बढी स्थानीय तहका लाखौँ नागरिकलाई आवतजावतमा एकदमै सहज हुनेछ। करिब 110 किलोमिटर लामो अछाम खण्डको यो सडक पुरा भएमा कैलाली र अछाम बीचको दूरी झन्डै 200 किलोमिटरले छोटिनेछ। यो मार्ग द्रुत, सुरक्षित र भरपर्दो वैकल्पिक मार्ग बन्नेछ। यसले गर्दा गाउँमा उत्पादित कृषि सामग्रीले कैलाली र बर्दियाका ठुला बजार पाउनेछन्। अछामको पर्यटन विकासका लागि पनि यो एउटा साँच्चीकै कोसे ढुङ्गा साबित हुन सक्छ। समग्रमा भन्दा यो पुलले शिक्षा, स्वास्थ्य, कृषि र रोजगारीको क्षेत्रमा सुदूरपश्चिम र कर्णालीलाई कायापलट ल्याउने देखिन्छ। यति कुरा गरिसकेपछि, अर्थात् अहिलेको दुःख र भविष्यको सपनाको कुरा गरिरहँदा एकपटक यो पुलको विगत पनि खोतल्नै पर्ने हुन्छ। विक्रमसम्म 2024 सालको कुरा हो। अछामका तत्कालीन नेता हरिप्रसाद भण्डारीले कैलालीको चिसापानी जंगलघाट मङ्गलसेन सडकको अवधारणा ल्याएका थिए। सडक नहुँदा पनि उनले त्यही बाटोबाट मान्छेलाई बोकाएर भए पनि अछामको सदरमुकाम मङ्गलसेनसम्म जीप पुर्याएका थिए। त्यति बेला गाउँका केटाकेटीदेखि तन्नेरीसम्म गाडी हेर्न जङ्गलघाटबाट बाँसगढासम्म पुगेका थिए। त्यति बेलै नेताहरूले भनेका थिए, अब कसैले हिँडेर तराई जानु पर्दैन, यहाँ सडक बन्नेछ, गाडी गुड्नेछन्। चिसापानी जंगलघाट गैरीटाँड सडक योजना 2028 सालमै विधिवत रूपमै सुरु भएको थियो। तर विडम्बना, हरिप्रसाद भण्डारीको गाडी बोक्ने ती तन्नेरीहरू अहिले बुढेसकालमा पुगिसके। उनीहरूको उमेर समूहका धेरैले त्यो बाटोमा गाडी गुडेको र पुल बनेको देख्नै नपाई संसार छाडिसके। यस अवधिमा पञ्चायतकाल गयो, बहुदलीय व्यवस्था आयो, देशमा लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, देशमा सरकार फेरिए, मन्त्री फेरिए, व्यवस्था नै फेरियो। तर गाडी चढेर तराई जाने त्यस क्षेत्रको 2024 सालको सपना आजसम्म पनि जिउका त्युँ रहेको देखिन्छ। हाम्रो देशमा विकास निर्माणका आयोजनाहरू कसरी भोट माग्ने भाँडो मात्र बन्छन् भन्ने कुराको सबैभन्दा ठुलो उदाहरण हुन सक्छ जङ्गलघाटको पुल। चुनावको बेला गाउँमा आउने, हामी पुल बनाउँछौँ भनेर आश्वासन दिने, चुनाव जितेर जाने, तर जनताका लागि फर्केर सिन्को पनि नभाँच्ने प्रवृत्ति वर्षौँदेखि चलिरहेको छ। हुन त यो पूर्वी अछामको समस्या मात्र नभएर देशभर नै यस्ता थुप्रै आयोजनाहरू छन् जहाँ चाहिँ नेताहरूको आश्वासनमा मात्र सीमित भएका छन्। समग्रमा भन्दा विकास निर्माणमा हुने चरम लापरवाही, सरकारी मन्त्रालयहरू बीचको समन्वयको अभाव र ठेकेदारको ढिलासुस्तीको ज्वलन्त नमुना बनेको छ जङ्गलघाटको पुल। तर सँगै प्रश्न पनि उठ्छ कि सडक विभागले ठेक्का लगाउनु अघि त्यहाँ जलविद्युत आयोजना बन्दैछ भन्ने सामान्य अध्ययन गर्न सक्दैन थियो? के ऊर्जा मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयका मन्त्री र सचिव एउटै टेबलमा बसेर पुलको डिजाइन परिमार्जन गरी जलविद्युत आयोजनालाई असर नपर्ने गरी अलि माथि वा अग्लो पुल बनाउने निर्णय गर्न सक्दैन थिए वा अहिले पनि सक्दैनन्? त्यसै कारण होला अब अछामका जनता भन्न थालेका छन्, चुनावको बेला भोट तान्नका लागि मात्र गरिने सम्झौता र शिलान्यासको नाटक अब बन्द गरिनुपर्छ। जङ्गलघाटको पुल बेलैमा बन्नुपर्छ। तपाईँलाई के लाग्छ, जंगलघाट पुलको यो बेहाल अवस्थाका लागि मुख्य दोषी को देखिन्छ? कमेन्ट बक्समा आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। नमस्कार।